Thank you, Lord. Hallelujah. Jesus. Hallelujah. 2026 सालको अगौटे फलको सेवकाईको यो चौथो दिनमा तपाईँहरू सबैजनालाई स्वागत छ। हरेक वर्ष हामीहरू वर्षको सुरुवातमा हामी अगौटे फलको सेवकाईलाई हामीहरू अगाडि बढाइराखेका छौँ र गएको धेरै वर्षदेखि हामीले यसरी हरेक वर्षको पहिलो हप्ता परमेश्वरलाई आफ्नो मन, सम्पत्ति र फलहरूद्वारा हामीहरू परमप्रभुलाई आदर गर्ने मौका पाएका छौँ। आउनुहोस्, आज बिहान हामीहरू भजन सङ्ग्रह 109लाई हामी घोषणा गर्नेछौँ। यो एउटा कविता मात्र होइन, यो एउटा भजन मात्र होइन, तर यो चाहिँ हाम्रो लागि एउटा के हो, घोषणाको प्रार्थना हो। हे परमेश्वर, जसको म प्रशंसा गर्छु, मौन नबस्नुहोस्। तपाईँ मौन नबस्नुहोस् यो सालमा। प्रभु, यो वर्षहरूमा तपाईँ मौन बस्नुहुने छैन, किनकि दुष्ट र कपटपूर्ण मानिसहरूले मेरो विरुद्धमा आफ्ना मुख खोलेका छन्। तिनीहरूले मेरो विषयमा झुटो बोल्ने जिब्रोले बोलेका छन्। घृणास्पद शब्दले तिनीहरूले मलाई घेरेका छन् अनि बिना कारण तिनीहरू ममाथि आक्रमण गर्छन्। मेरो मित्रताको साटो तिनीहरू मलाई दोष दिन्छन्, तर म त प्रार्थना गर्ने मानिस हुँ। तिनीहरूले मेरो भलाइको साटो खराबी गर्छन् र मेरो मित्रताको साटो घृणा। कुनै दुष्ट मानिसलाई त्यसको विरोध गर्न नियुक्त गर्नुहोस् र त्यसलाई दोष लाउने मानिस त्यसको दाहिने हातपट्टि खडा हुन दिनुहोस्। त्यसको इन्साफ हुँदा त्यो दोषी ठहरियोस् र त्यसका प्रार्थनाले नै त्यसलाई दण्ड मिलोस्। त्यसको आयु अल्प होस् र त्यसको पद अर्कोले खोसोस्। त्यसका छोराछोरीहरू पितृहीन हुन् र त्यसकी पत्नी विधवा होस्। त्यसका छोराछोरीहरू भिख माग्ने हुन् र तिनीहरूले बास गरेका उजाड घरहरूबाट तिनीहरू धपाइहुन्। त्यससँग भएका सबै सम्पत्ति साहुले जफत गरोस् र त्यसको परिश्रमका फलहरू पराईहरूले लुटुन्। त्यसमाथि दया गर्ने कोही पनि नहोस् र न त त्यसका पितृहीन छोराछोरीमाथि टिठ्याउने कोही होस्। त्यसका सन्तान दर सन्तान बहिष्कृत होउन् अनि आउने पुस्तामा तिनीहरूका नाउँ पनि मेटिउन्। त्यसका पिता पुर्खाको अधर्म परमप्रभुको समक्ष सम्झना होस् र त्यसकी आमाको पाप कहिल्यै नमेटियोस्। तिनीहरूका पाप निरन्तर परमप्रभुको सामु रहन् र उहाँले तिनीहरूको स्मृति पृथ्वीबाट मेटिदिउन्। किनकि त्यसले कहिले पनि कृपा देखाउन विचार गरेन, तर दुखी र दरिद्र मानिसहरू र चूर्ण हृदय भएकाहरूलाई मृत्यु समय त्यसले खेदो गरेको थियो। त्यसले शराब दिन मन पराउँथ्यो, त्यो शराब त्यही माथि आइपरोस्। त्यसले आशिष दिन रुचाएन, त्यसबाट पनि आशिष टाढै रहोस्। त्यसले वस्त्र धारण गरे जस्तै शराब धारण गर्यो। शराब त्यसको पेटमा पानी जस्तै भरियो र तेल जस्तै त्यसका हड्डीहरूमा प्रवेश गर्यो। शराब त्यसको लागि वस्त्र जस्तै होस् र यो त्यसको कमरमा निरन्तर बाँधिने पटुका जस्तै होस्। मलाई दोष लाउनेहरू र मेरा विरुद्धमा दुष्ट कुरा बोल्नेहरूलाई परमप्रभुले यस्तै पुरस्कार देऊन्। तर हे परमप्रभु परमेश्वर, तपाईँका नाउँको खातिर मसँग दयाको व्यवहार गर्नुहोस् र मलाई छुटाउनुहोस्, किनभने म दरिद्र र दुखी छु र मेरो हृदय मभित्र घायल छ। म बेलुकीको छाया जस्तै विलोप हुन्छु, सलह झैँ म टकटक्याइएर फालिएको छु। उपवास बस्दा बस्दा मेरा घुँडाहरू निर्बल भएका छन् र मेरो शरीर दुब्लो र सुकेको छ। मलाई अभियोग लाउनेहरूको दृष्टिमा म तिरस्कारको पात्र भएको छु। तिनीहरूले मलाई देख्दा मुन्टो हल्लाउँछन्। हे परमप्रभु मेरा परमेश्वर, मलाई सहायता गर्नुहोस्। तपाईँको करुणा अनुसार मलाई बचाउनुहोस्। यो तपाईँको हात हो भनी तिनीहरूले जानुन् र हे परमप्रभु, तपाईँले नै यो गर्नुभएको हो भनी तिनीहरूले बुझुन्। तिनीहरूले सराप्न सक्छन्, तर तपाईँले आशिष दिनुहुनेछ। तिनीहरूले आक्रमण गर्दा तिनीहरू शर्ममा पर्नेछन्, तर तपाईँको दास हर्षित हुनेछ। मलाई दोष लाउनेहरूले अपमानको वस्त्र लाएका हुनेछन् र आफ्नो शर्मको खास्टोले ढाकेका हुनेछन्। म मेरो मुखले परमप्रभुमा धेरै प्रशंसा चढाउनेछु, धेरै भिडका बीचमा म उहाँको स्तुति गर्नेछु, किनभने उहाँ दरिद्रको दाहिने हाततर्फ खडा हुनुहुन्छ र त्यसलाई दण्ड दिन चाहनेको हातबाट उहाँले त्यसलाई बचाउनुहुनेछ। परमप्रभुले आफ्नो वचन पढाइ र सुनाइमा आशीर्वाद दिनुहोस्। आज बिहान जस्तै हामीले भजन सङ्ग्रह 109 पढेर हामीले घोषणा गर्छौँ र जति पनि हाम्रा शत्रुहरू छन्, आत्मिक शत्रुहरू, भौतिक शत्रुहरू, आर्थिक शत्रुहरू, ती सबै शत्रुहरू 2026 सालमा लाजमा पर्नेछन् र शर्ममा पर्नेछन् र तिनीहरूको सबै कुराहरू, तिनीहरूले दिएका श्रापहरू, तिनीहरूलाई बोलेका श्रापहरू, विचारबाट आएका श्रापहरू, सम्पत्तिबाट आएका श्रापहरू, तिनीहरूको एटिच्युडबाट आएका श्रापहरू र जुनसुकै कुराहरू भए तापनि ती सबै कुराहरू तिनीहरूमाथि नै दोष आइपर्नेछ र हामीहरूलाई परमप्रभुले 2026 सालमा उहाँको महिमाको खातिरमा आशिषको कारण बनाउनुहुनेछ। जस्तै हामी यो वर्षलाई सुरु गरिराखेका छौँ र यो वर्ष परमप्रभुको हातमा समर्पण गर्छौँ र परमप्रभु कहिले पनि सुत्नुहुने छैन, परमप्रभु कहिले पनि चाहिँ उग्नुहुने छैन। परमप्रभुले हामीलाई उहाँको मार्गमा डोर्याउनु हुनेछ। हाम्रो सेवकाईहरूमा, हाम्रो छोराछोरी, हाम्रो बालबालिका, हाम्रो व्यापार व्यवसाय, रुपियाँ पैसाहरूमा परमप्रभुले नै आशीर्वाद दिनुहुनेछ। हाम्रो विरुद्धमा दुष्टले बनाएका जुक्ति र त्यसको हात हतियारहरू कुनै पनि काम लाग्ने छैन। त्यसको नियत र त्यसको एटिच्युडहरू पनि चाहिँ परमप्रभुको नाउँमा हामी नाश हुनको लागि आज्ञा गर्दछौँ र परमप्रभुले हाम्रो सेवकाईमा, घर घरानामा, परिवार परिवारमा सक्सेस, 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 उन्नति, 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 सफलता, सफलता, सफलता दिनुहुनेछ। र परमप्रभु नै हाम्रो परमेश्वर भइकन आजदेखि उसो हामीलाई डोर्याउनुहुनेछ र अगुवाई गर्नुहुनेछ। येशू प्रभुको शक्तिशाली नाउँमा आमेन। हालेलुया, हालेलुया, हालेलुया। दुष्टको सबै चाल, त्यसको सबै युक्ति र त्यसको सबै योजनालाई हामी नासरतको येशू ख्रीष्टको नाउँमा हामी खण्डन गर्छौँ र त्यसको सबै युक्तिहरूलाई येशू प्रभुको नाउँमा हामी नाकाम तुल्याउँदछौँ। र आउनेवाला दिनमा, यो वर्षमा जो जति पनि हामीलाई परमेश्वरले दिनुभएको कुराहरू छ, ती सबै कुराहरू अगाडि बढाउनको लागि परमप्रभुले नै हामीहरूमाथि निगाह गर्नुहुनेछ। हालेलुया। परमेश्वर हामीहरूसँग रहनुभएको होस् र परमप्रभुले तपाईँको घर घराना परिवारमा उहाँको नयाँ कामहरू गर्नको लागि नयाँ बल र शक्ति र सामर्थ्य पवित्र आत्माको भरपुरी दिनुभएको, जसै हामीले अगौटे फलको सेवकाईलाई सुरु गरेका छौँ र गएको दिनहरूमा हामीले हेरिराखेका छौँ केही जानकारीहरू। अगौटे फलले नयाँ मौसमको खुला गर्दछ र परिवर्तन ल्याउँदछ र अगौटे फलले परमेश्वरको स्वामित्वलाई कायम गर्दछ। अगौटे फलले नयाँ आउनेवाला नयाँ कुराहरूको उद्घाटन गरिन्छ भनेदेखि अगौटे फलले हामीहरूलाई आउने दिनहरूमा, आउने वर्षहरूमा सबै कुराहरूमाथि हामीलाई विजय दिनेछ र अगौटे फलले हामीलाई अब यो नयाँ मौसममा नयाँ प्रकाशहरूले हामीलाई भर्नुहुनेछ र अगौटे फलले चाहिँ नयाँ मौसमलाई चाहिँ सृष्टि गर्छ, सृजना गर्छ। हामीले भविष्यलाई सृजना गर्न सक्छौँ येशू प्रभुको नाउँमा। हालेलुया। नयाँ नयाँ अगौटे फलले हामीलाई आराधनाको भाग, आराधना कस्तो हुनुपर्छ भन्ने देखाउँछ र अगौटे फलले हाम्रो फ्युचरलाई निश्चित गरेको हुन्छ, हाम्रो भविष्यलाई निर्धारित गरेको हुन्छ भनेदेखि अगौटे फल चाहिँ एउटा के ईश्वरीय शासन प्रणाली हो है। अगौटे फल चाहिँ ईश्वरीय शासन प्रणाली हो। यो मानिसले बनाएको नियम, मानिसले बनाएको व्यवस्थाका कुराहरू होइन। गएको वर्षहरूमा हामीले धेरै मानिसको आवाजहरू सुन्यौँ जसमा चाहिँ अगौटे फल चाहिँ एउटा तोडमोड गरिएर बनाएको शिक्षा हो भन्ने कुराहरू पनि हामीले सुन्यौँ है। र जे होस्, हामीलाई परमेश्वरको वचनबाट हामीलाई निश्चित गरिएको छ र हामीले परमेश्वरको वचनबाट सिक्न पाएका छौँ। आमेन, हालेलुया। र अगौटे फल चाहिँ एउटा नयाँ व्यवस्था हो, नयाँ मन्दिरमा स्थापित भएको व्यवस्था, नयाँ मौसम र नयाँ फलको लागि आउनेवाला के हो व्यवस्था हो। नयाँ फलले हामीलाई नयाँ कुराहरूमा स्थापित हुनको लागि सहायता गर्छ अगौटे फलले। हालेलुया। अगौटे फलले चाहिँ राष्ट्रिय पुनर्निर्माणको काममा, पुनर्स्थापनाको काममा सहायता गर्छ र अगौटे फलले चाहिँ चाहिँ हामीले चाहेको भन्दा पनि बढ्ता गरेर जब हामी अगौटे फलले परमप्रभुलाई आदर दिन्छौँ र हाम्रो ढुकुटीहरू चुलिएर पोखिनेछ, हाम्रो भण्डारहरूमा प्रशस्ततामा आउनेछ। हालेलुया। अनि हामी अगौटे फलले चाहिँ हामी को हौँ त? ख्रिस्ट येशू। जसरी ख्रिस्ट येशू चाहिँ अगौटे फल मरेकाहरूबाट बौरी उठ्नुभएको पुनरुत्थानको पहिलो फल हुनुहुन्छ भने हामी पनि उहाँसँग नै सङ्गी दास, उहाँसँग नै सहभागी भएको हामी पनि चाहिँ ख्रिस्ट येशूमा परमेश्वरका के हौँ त? अगौटे फलहरू हौँ। हालेलुया, आमेन। अनि पेन्टिकोसले अगौटे फलले चाहिँ हामीलाई पवित्र आत्माले अर्थात् आत्माको भरपुरीमा कसरी जाने भन्ने बारेमा हामीलाई देखाउँदछ। हालेलुया। र यो वर्ष 2026 साल हाम्रो लागि परमप्रभु परमेश्वरसँग फेस टु फेस अर्थात् आम्ने सामने हुने वर्ष र जागृतिको वर्ष हुनेछ। र परमप्रभु परमेश्वरसँग हामी प्रार्थना गर्छौँ कि हे परमप्रभु, रिभाइभ अस वान्स अगेन, हामीलाई फेरि पनि जागृत गराउनुहोस्, हाम्रो हरेक अवस्थाहरूमा हामीलाई जागृत गराउनुहोस्। र यो जागृतिको वर्षमा हामीले धेरै आत्मिक युद्धहरू लड्नुपर्ने हुन्छ र हामीहरू त्यसको लागि एकदमै साहससँगले पङ्क्तिबद्ध अर्थात् एलाइन हुनुपर्छ। जसरी चाहिँ प्रभु येशू ख्रिस्टले 5वटा रोटी र 2 टुक्रा माछाबाट त्यत्रो भिडलाई खुवाउँदै गर्दाखेरि 12 डालो उब्रिँदै गर्ने क्रममा सबैभन्दा पहिला प्रभुले के गर्नुभयो र त्यो रोटी र माछालाई माथि उठाएर धन्यवाद दिनुभयो। त्यसपछिबाट चेलाहरूको हातमा दिएर चेलाहरूलाई भन्नुभयो कि ती सबै भिडलाई 50-50 पङ्क्तिमा बसाल्नु। हालेलुया। 50-50 पङ्क्तिमा बसाल्नु। र पङ्क्तिमा बस्नु भन्ने कुराहरू के हो त? यो चाहिँ अति नै महत्त्वपूर्ण कुराहरू। जति पनि तपाईँ सेना देख्नुहुन्छ, युद्धमा गएको सेना होस् है, चाहे त्यो प्यारेडमा भएको होस् है, हजारौंको सेनाहरू हुन्छ, तर ती हजारौं सेनाहरू के हुन्छ, आफ्नो आफ्नो स्थानमा पङ्क्तिबद्ध भएर बसेको हुन्छ। र हामी मण्डलीमा होडबाजी गरेर होइन, मण्डलीमा भिड गरेर होइन, मण्डलीमा चाहिँ हामीहरू चाहिँ जता पायो त्यतै गरेर होइन, यो एउटा कुनै सभाको भिड, कुनै राजनीति पार्टीको भिड र कुनै मानिसहरूले बनाएको भिड होइन, तर यो चाहिँ परमेश्वरले छान्नुभएको, चुन्नुभएको मानिसहरू जस्तै भएर साहसिलो र पङ्क्तिबद्ध भएर, अनि जसरी चाहिँ यरीहोको पर्खाल गिर्दै गर्दाखेरि पनि ढाल्नको लागि र त्यो भासिनको भन्दा अगाडि चाहिँ सबैजना पुजारीहरू, त्यसपछिबाट लेबीहरू है, अनि त्यसपछिबाट चाहिँ गवैयाहरू, त्यसपछि इजरायलीहरू चाहिँ सबैजना पङ्क्तिबद्ध भएर चाहिँ उनीहरू चाहिँ अगाडि अगाडि गएर चाहिँ उनीहरू चाहिँ घुम्ने गर्थे। हालेलुया, हालेलुया। र त्यसपछिबाट त्यहाँनिर यर्दन नदी तर्दै गर्दाखेरि पनि चाहिँ उनीहरू पुजारीले जब कराएको सन्दुक लिएर पानीलाई अगाडि जान्थे, अनि उनीहरूको पछि पछि पङ्क्तिबद्ध भएर चाहिँ उनीहरू लाग्थे। र हामीहरूलाई चाहिँ परमेश्वरले यो वर्ष, आउने वर्ष हाम्रो लागि फेस टु फेस, परमेश्वरसँग फेस टु फेस हुनको लागि, अर्थात् हाम्रो जीवनमा रिभाइभल अर्थात् जागृत हुनको लागि चाहिँ हामीहरूको जीवनमा के हुनुपर्छ, हामीले आत्मिक युद्ध, धेरै आत्मिक युद्धहरू लड्नुपर्छ है प्रिय। आमेन। त्यत्तिकै रिभाइभल हुँदैन। त्यसपछिबाट हामी के हुनुपर्छ, साहसिलो हुनुपर्छ र पङ्क्तिबद्ध हुनुपर्छ, परमेश्वरको वचनमा एलाइन हुनुपर्छ, आराधनामा एलाइन हुनुपर्छ, प्रार्थनामा पङ्क्तिबद्ध हुनुपर्छ, उपवासका कुराहरूमा, हालेलुया, अनि सेवा सङ्गतिहरूमा हामीहरू पङ्क्तिबद्ध भएर लागिरहनु पर्ने कुराहरू हुन्छ। हालेलुया। अनि यो वर्ष, आउनेवाला वर्ष जब जागृतिका वर्ष हुन्छ, त्यति बेला धेरैजना मानिसहरू पश्चाताप सहित परमप्रभुमा फर्कन्छ। जागृतिमा मानिसहरू के हुन्छ, पश्चाताप सहित परमप्रभुमा फर्कन्छ। हालेलुया। अनि त्यसपछिबाट हामीहरू चाहिँ के हुन्छ, माछाहरू पक्रिने मछुवाहरू जस्तै, अर्थात् इभान्जलिजमका कुराहरू, सुसमाचार प्रचारका कुराहरू, मिसनका कुराहरू धेरै बढेर जान्छ। त्यसको लागि हामीलाई धेरै कुराहरूको स्रोत साधनहरू चाहिन्छ। परमप्रभुले ती सबै कुराहरू हाम्रो लागि खुला गर्नुहुन्छ। हालेलुया। अनि त्यसपछिबाट जब जागृतिका कुराहरू हुन्छ, त्यहाँनिर परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू आउँछ, अनि न्यायहरू आउँछ, दुष्टको विरुद्धमा न्यायहरू आउँछ, दुष्ट आत्माहरू चाहिँ निस्केर जान्छ, आश्चर्यको कामहरू हुन्छ, चमत्कारको कामहरू हुन्छ, चङ्गाईको कामहरू हुन्छ, पवित्र आत्माको भरपुरीको कामहरू हुन्छ, परमेश्वरको प्रतिज्ञाका कुराहरू हुन्छ, अगमबानीका कुराहरू हुन्छ, प्रशस्त दान र वरदानहरू यो वर्षमा खुला हुन्छ। हालेलुया, आमेन। अनि त्यसपछिबाट कनेक्सन एन्ड कम्युनिटी, हामीहरूले चाहिँ कसरी चाहिँ हामीहरू कोसँग कसरी कहाँ सम्बन्ध बनाउनु पर्ने हो, कसरी कनेक्सन हुनुपर्ने हो, त्यो कुराहरूमा पनि परमप्रभुले हामीलाई जोड्नुहुनेछ, हामीलाई स्थापित गर्नुहुनेछ। र हामी कुन समुदायका मानिसहरू हौँ, हामी एबिसी फ्यामिली अर्थात् एकुरेट बिल्डिङ कन्सेप्टको फ्यामिली। मेरो घराना के हो त, म कुन घरानासँग समुदाय, एबिसी फ्यामिलीमा थुप्रै थुप्रै घर घरानाहरू छन्, तर म कुन घरानाको मान्छे हो र म कुन मानिससँग चाहिँ एलाइन भएर बस्नुपर्छ। हामीसँग थुप्रै जस्तै डक्टर रनी डक्टर सेगीको आत्मिक छोरा हुनुहुन्छ भनेदेखि डक्टर रनीको थुप्रै आत्मिक छोराहरू हुनुहुन्छ, नेपालमा पनि थुप्रै आत्मिक छोराहरू हुनुहुन्छ र इन्डियामा पनि थुप्रै आत्मिक छोराहरू हुनुहुन्छ, विश्वभरि थुप्रै आत्मिक छोराहरू हुनुहुन्छ। तर आत्मिक छोराहरूमध्ये म एउटा के हो त, नेपालमा म एउटा छोरा हो भनेदेखि मेरो छोराहरू, मेरो घर घरानाहरू परमेश्वरले मलाई दिनुभएको छ भनेदेखि म कुन समुदायसँग, कुन सम्बन्धसँग र कसरी स्थापित गर्नुपर्छ भन्ने कुराहरूमा पनि परमेश्वरले हामीलाई त्यो कनेक्सन र त्यो के अरे समुदायमा र त्यो फ्यामिलीमा हामीलाई जोड्नुहुनेछ। हालेलुया। र यो 2026 साल परमप्रभुको उहाँको आफ्नो वर्ष हो। 2026 साल परमप्रभुको यो आफ्नो वर्ष हो र यसमा परमप्रभुले आफै नै हस्तक्षेप गर्नुहुन्छ। गएको समयमा पनि मैले यो कुराहरू भनेको थिएँ र तपाईँलाई म यहाँ देखाउन चाहन्छु एउटा छोटो रूपमा है। हामी अस्ति कुनै समयमा हामीले मिस गरेका छौँ भने 2026 साल, 2026 साल भन्ने बित्तिकै हामी के पाउँछौँ, यो चाहिँ the significant of number 26 चाहिँ के हो त, गड सेक्रेट 4 लेटर्स अर्थात् यहवे, युद हे भ्याब हे। र हिब्रू भाषामा यसलाई के भन्छ, युद हे भ्याब हे अर्थात् यहवे। यहवे भनेको चाहिँ के हो त, हामीले फेरिराखेको प्राण अर्थात् हामीले लिइराखेको सास। तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। जब तपाईँले सास लिनुहुन्छ यहवे हुन्छ, त्यसपछि के हुन्छ, भे है, तपाईँले फेर्नुहुन्छ भे भनेर जान्छ। पुरानो नियममा जब मानिसहरूले परमेश्वरको नाम लिन पाउँदैन थिए है, पुरानो नियममा परमेश्वरले मानिसहरूको नाम लिन, सित्तैमा नाम लिन पाउँदैन थिए र हो त्यति बेला परमप्रभु, त्यति बेला परमेश्वरले चाहिँ के गर्नुभयो, मानिसहरूले उहाँको नाउँ लिनको लागि के गर्नुभयो र उहाँको प्राणमा परमप्रभुले माटोबाट मानिसहरूलाई बनाउँदै गर्दाखेरि उनीहरूको नाकबाट के गर्नुभयो, यो प्राणलाई फुकिदिनु भयो, यो सासलाई फुकिदिनु भयो। र आज पनि हामीले त्यही सासलाई फेरिरहेको छौँ। यो कसको हो? यो परमप्रभुको हो। हालेलुया। अनि त्यति बेला यावे भनेर भन्दाखेरि र परमेश्वरको नाउँ लिन चाहन्थे मानिसहरूले, मानिसहरूलाई परमेश्वरलाई पुकार्न चाहन्थे र हो त्यति बेला परमेश्वरलाई कसरी पुकार्ने भनेर भन्दै गर्दाखेरि हालेलुया है। जब मानिसहरू एकदम पीडामा हुन्थे, जोखिममा हुन्थे, कष्टमा हुन्थे, गाह्रोमा हुन्थे, हो त्यति बेला मानिसहरूले हालेलुया भनेर सुस्केरा लिन्थे र सुस्केरामा उनीहरूले परमप्रभुको नाउँलाई पुकार्थे। र आज त्यही हालेलुया भन्ने शब्द के भएको छ, हालेलुया भनेर हामीहरू के गर्ने गर्छौँ, हामीहरू पुकार्ने गर्छौँ। हालेलुया। युथको भ्यालु के हुन्छ, 10 हुन्छ, हेको भ्यालु 5 हुन्छ, भ्याबको भ्यालु 5 हुन्छ, 6 हुन्छ भनेदेखि हेको भ्यालु के हुन्छ, 5 हुन्छ। जम्मा के हुन्छ, टोटल सङ्ख्या कति हुन्छ, 26 हुन्छ। र यो 26 भन्ने सङ्ख्याले के देखाउँछ, यो चाहिँ ईश्वरीय एकता देखाउँछ, परमेश्वरको उपस्थिति देखाउँछ र परमेश्वरको स्वभावलाई देखाउँदछ। हालेलुया, हालेलुया। र यसले के देखाउँछ, यसको अर्थ के हो, नम्बर 6 भनेको चाहिँ जब परमेश्वरले चाहिँ मोशालाई चाहिँ उहाँ बास गर्नुहुने मानिसहरूको बिचमा बास गर्ने, मानिसहरूको बिचमा बास गर्ने जब पाल बनाउनुको लागि भन्नुभयो है, पाल बनाउनुको लागि भन्नु भइसकेपछि त्यहाँनिर परमेश्वरको उपस्थितिलाई बास गर्नको लागि चाहिँ त्यहाँ के थियो, महापवित्र स्थान थियो। र त्यो महापवित्र स्थानमा, महापवित्र स्थान जहाँनिर परमेश्वरको करारको सन्दुक राखिन्थ्यो, त्यो स्थान चाहिँ कतिको थियो, 26 हात बराबरको थियो है, 26 हात बराबरको क्षेत्रफल त्यहाँनिर थियो। भनेदेखि परमेश्वरले आफू बस्ने स्थान, आफू बस्ने ठाउँ उहाँले आफै नै निश्चित गरेको हुन्छ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि परमप्रभुले अब आउने दिनहरूमा हामीलाई के गर्दै हुनुहुन्छ भन्ने कुराहरू महत्त्वपूर्ण कुराहरू हामीले 14 नम्बरसम्म हामीले अगौटे फलको सिकेका छौँ। भनेदेखि आउनुहोस् अब हामी 15 नम्बरमा हामी सिक्छौँ। अन्य जातिहरूको बिचमा हामीहरू जाँदै गर्दाखेरि अन्य जातिहरूको बिचमा हामीहरू जाँदै गर्दाखेरि अन्य जातिहरूले यो कुरालाई, अगौटे फललाई कसरी लिएको छ हामीहरू हेरौँ है। यो सुसमाचारले छोएको प्रत्येक नयाँ क्षेत्रमा पहिलो फलको मानिसहरू हुन्छन्। हालेलुया, आमेन। अगौटे फल जब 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 हामीहरू सुसमाचारको कामहरूमा जान्छौँ, जब जब हामीहरू मिसनमा जान्छौँ र त्यो मिसनमा जानुभन्दा अगाडि तपाईँलाई थाहा छ हामीले सुरुमा के गर्थ्यौँ, मिसनमा जाँदै गर्दाखेरि हामीले जो परमेश्वरको जन जानुहुन्छ उहाँलाई हामी भेटीसहित चाहिँ सिड मनी भनेर हामी पठाउँथ्यौँ। कुनै पनि ठाउँमा, जसरी हामीले कुनै पनि ठाउँमा नेपालको, इन्डियाको कुनै पनि ठाउँमा हामीले सेवकाई सुरु गऱ्यौँ है। इन्डियामा जाँदै गर्दाखेरि तपाईँ पुसको महिना थियो, सायद यति नै बेला होला है, जनवरीको 8-10 तारिक नै हो है, एकदमै गाह्रो थियो। हो त्यति बेला चाहिँ मलाई अमेरिकाबाट बुलावट आएको थियो, अमेरिकाबाट चाहिँ स्पोन्सर आएको थियो र म अमेरिकामा जानुपर्ने र अमेरिकामा गएर चाहिँ त्यहाँनिर चाहिँ नेपालीहरूको बिचमा सुसमाचार प्रचार गर्नुपर्ने र त्यहाँनिर चाहिँ पछि गएर 3-4 महिनापछि चाहिँ अमेरिकामा सबैजना हाम्रो सबै परिवारलाई चाहिँ त्यहाँनिर सेवकाईको लागि मौका अवसर दिने कुराहरू थियो। मैले ड्याडसँग भने, ड्याड मलाई यस्तो यस्तो आएको छ। ड्याडले मलाई भन्नुभयो तेरो बुलावट चाहिँ अमेरिका हो कि नेपालमा हो भनेर भन्नुभयो। अनि त्यसपछिबाट मैले भने, मैले बुझेँ ड्याड, तपाईँले भन्नुभएको कुरा बुझेँ भनेर मैले अरू कुरा केही पनि भनेन, मैले त्यति मात्रै भनेर मैले ड्याडले भन्नुभएको कुरालाई मैले अङ्गीकार गरेँ। अनि त्यसपछिबाट बरु इन्डिया जान भनेर भन्नुभयो। इन्डियामा त्यति बेला सेवकाई सुरु भएको थिएन है, सेवकाई सुरु भएको थिएन। र मेरो एकजना साथी हुनुहुन्थ्यो वेस्ट बेङ्गालको बालुरघाट, जहाँनिर म पहिला पनि गइराखेको थिएँ है, म अन्य जाति हुँदाखेरि बिजनेसको सिलसिलामा गइराखेको थिएँ र म त्यो बालुरघाट भन्ने ठाउँमा गएँ। बालुरघाट भन्ने ठाउँमा हाम्रो विराटनगरको एकजना पास्टरद्वारा परिचित भएको थियो उहाँसँग। अनि त्यहाँ गएँ, त्यहाँ एकदमै गाह्रो थियो, एकदमै जाडो, एकदमै जाडो है। इन्डियाको यस्तो खालको बस थियो है, जहाँनिर काठको सिट थियो है, गाह्रो अवस्था थियो। र त्यहाँनिर आफूले पुरा कपडा लगाइराखेको र तातो हुँदाखेरि त त्यहाँभित्र भएको उडुस उपियाँहरू त सबै मेरो शरीरमा खनिएर यस्तो कठिनाइ भएको थियो, यस्तो गाह्रो भएको थियो। Thank God, परमेश्वरलाई धन्यवाद भएको छ। हो त्यति बेला चाहिँ हामीले मण्डलीमा उठेको भेटीहरू चाहिँ त्यो ठाउँको सेवकाईको लागि भनेर हामीले सिड मनी लिएर गएका थियौँ, पहिलो फल लिएर गएका थियौँ। अनि त्यहाँनिर गएर त्यो पहिलो फलले चाहिँ हामीले त्यो ठाउँमा मण्डलीमा चाहिँ हामीले त्यहाँ केही भेटीहरू दियौँ र त्यहाँनिर धेरै मानिसहरू आए, धेरै मानिसहरूले यो कुराहरू सुने। म 3 दिनसम्म बसेँ त्यहाँ। त्यसपछिबाट त्यहाँनिर त्यहाँ पटनाको मानिसहरू भयो, अनि पूर्णियाको मानिसहरू भयो, कलकत्ताको मानिसहरू भयो, उडिसाको मानिसहरू पनि त्यहाँनिर आएर यो वचनहरूलाई सुनेको थिए। आज फलस्वरूप यही वचनहरू चाहिँ विभिन्न इन्डियाको विभिन्न ठाउँहरूमा फैलिएर गएको छ। हालेलुया। र जहाँनिर जब जब हामीहरू सुसमाचारको कामहरूमा जान्छौँ, पैसा बिना सुसमाचार प्रचार गर्न सकिँदैन। हामी त्यहाँ यात्रा गर्न चाहिन्छ र त्यहाँनिर गएर हामीले भेटघाट गर्न चाहिन्छ, हामीले त्यहाँनिर गएर मिसनको कामहरू गर्नुपर्ने हुन्छ र कुनै कुरा आवश्यकता पऱ्यो भने दिनुपर्ने हुन्छ। र त्यो ठाउँहरूमा पनि चाहिँ के हुन्छ, यो सिड मनीको रूपमा अर्थात् बिउको रूपमा चाहिँ हामीहरू के लिएर जान्छौँ, अगौटे फल लिएर जान्छौँ। हालेलुया, हालेलुया। अनि अखैयाको पहिलो फल रोमीको किताब 16:5 पनि पढ्न पाउँछौँ। पहिलो कोरिन्थी 16:15 अखैयाको पहिलो फलहरूको बारेमा पनि त्यहाँनिर हामी पाउँछौँ। एकचोटि एउटा खण्ड पढौँ न है, यो धेरै इन्ट्रेस्टिङ छ है। यो बारेमा मण्डलीले हामीले धेरै कुराहरूले यो बारेमा चाहिँ हामीले यसलाई यो कुरालाई त हामीले एक प्रकारले अवहेलना नै गरेको जस्तो छ। अरू थुप्रै दशांश, भेटी, मल्कीसेदेक, अगौटे फलका कुराहरूमा हामी हुन्छौँ होइन, तर यो कुराहरूलाई चाहिँ प्राय मण्डलीले अवहेलना नै गरेको कुराहरू हामी पाउँछौँ है। त्यसले गर्दाखेरि पावन यहाँनिर है पहिलो कोरिन्थीको किताब 16:15 पदमा छ है, पहिलो कोरिन्थीको किताब 16 अध्यायको 15 पदमा यसरी लेखेको छ, भाइ हो तिमीहरूलाई थाहा छ कि स्तिफनसका घराना अखैयामा विश्वास गर्नेहरूमा प्रथम हुन्। तिनीहरूले सन्तहरूका सेवामा आफैलाई अर्पण गरेका छन्। हालेलुया, हालेलुया। यो अन्य जातिहरूबाट आएको पहिलो फल, आमेन। र जो चाहिँ के हुन्छ, जस्तै कैलालीमा हिजो पनि हामीले भन्दै थियौँ, बाबु तिमीहरू हाम्रो त्यो ठाउँमा पहिलो फलहरू हो है। चितवनमा हामीले भन्दै थियौँ त्यो ठाउँमा तिमीहरू पहिलो फलहरू, विराटनगरमा तिमीहरू त्यो ठाउँमा के हो, हाम्रो पहिलो फलहरू, आमेन। र त्यो ठाउँहरूबाट, त्यो घरानाहरूबाट आएका, अनि त्यो ठाउँमा कसरी सुरु भयो त? हाम्रो अगौटे फल बिना र हाम्रो ल्याएको बिउ बिना र त्यो ठाउँमा कामहरू हुन असम्भव हुन्छ। हालेलुया। परमेश्वरले नयाँ प्रेरित क्षेत्रहरूलाई पहिलो फलका मानिसहरू र पहिलो फलका भेटीहरूले चिन्ह लगाउनुहुन्छ। हालेलुया। जुन ठाउँमा तपाईँ लगेर लगानी गर्नुहुन्छ नि, त्यो ठाउँमा निश्चित रूपमा कुनै न कुनै दिन परमेश्वरले के दिनुहुन्छ? फल दिनुहुन्छ। हालेलुया। फल फल्छै फल्छ। यो परमेश्वरबाट भएका कुराहरू हो है। आज तपाईँले लगानी गर्नुहुन्छ, त्यो ठाउँमा कहिले पछि गएर है त्यो ठाउँमा फल फलिरहेको हुन्छ है। आज पनि हामीले मण्डलीमा देखिराखेका छौँ है, मलाई यति वर्ष अगाडि तपाईँले सुसमाचार सुनाउनु भएको भनेर उहाँहरूले सम्पर्क गरिराखेको कतिजना मानिसहरूको जीवनमा हामीले लगानी गरेका छौँ र त्यो हामीले लगानी गरेको मानिसहरूले आज पनि परमेश्वरको सेवा गरिराखेको कुराहरू हामी पाउँछौँ। हालेलुया, आमेन। एक दिन एकदमै धेरै पानी परिराखेको थियो र परमेश्वरले मलाई भन्नुभयो, त्यो फलाना ठाउँमा जा। अनि पानी परिरहेको थियो, हावाहुरी चलिरहेको थियो, म छाता ओढेर आइरहेको थिएँ पोखराको ट्याक्सी चोकमा त मेरो छाता त हावाले पुरा उल्टाइदियो र पनि परमेश्वरले भन्नुभयो मलाई त्यो जा। अनि त्यो छाता बनाएर म भिज्दै त्यहाँनिर त्यो एउटा पृथ्वीनारायण क्याम्पसको होस्टेलमा गएँ है। पृथ्वीनारायण क्याम्पसको होस्टेलमा गइसकिसकेपछि त्यहाँनिर अब कहाँ जाने, थुप्रै होस्टेलको कमराहरू छ। परमेश्वरले मलाई भन्नुभयो 19 नम्बर कोठामा जा। 19 नम्बर कोठामा गएको त त्यहाँनिर यत्रो ताला झुन्डाइरहेको छ। प्रभुले मलाई भन्नुभयो त्यो कोठामा नक गर, ढकढका है। अनि मैले ढकढकाइरहेको छु, ढकढकाइरहेको छु, ढकढकाइरहेको छु, वरिपरिको आएर भन्छ अङ्कल यो बन्द छ भनेर भन्छ, सर यो बन्द छ भनेर भन्छ। मैले ताला देखिरहेको छु र पनि परमेश्वरको आत्माले भन्छ यो ढकढका। अनि पछिबाट त झ्याल खोलेर एकजना भाइ भन्नुभयो, अनि सर तपाईँ कसरी थाहा भयो म यहाँ छु भनेर मलाई भर सोध्नुभयो। अनि मैले भने मलाई परमेश्वरको आत्माले भन्नुभएको तपाईँ भित्रै हुनुहुन्छ भनेर। अनि मैले भने किन ताला लगाएर बस्नुभएको, इक्जाम छ साथीले डिस्टर्ब गर्छ भनेर भन्नुभयो। अनि ताला खोल्नुभयो। ताला खोलिसकेपछि 8-10 जना केटाहरू ग्रुपमा त्यहाँ कोठामा आए। मैले सुसमाचार सुनाउन थालेँ। मैले सुसमाचार सुनाउन थालिसकेपछि अनि उहाँहरूले भन्नुभयो, ल पृथ्वी गोलो छ भनेर तपाईँको बाइबलले चाहिँ प्रमाणित गर्यो भने हामी विश्वास गर्छौँ भनेर त्यहाँनिर भन्नुभयो है। अनि त्यहाँनिर त्यसपछिबाट म पनि नयाँ नयाँ विश्वासी, मलाई पनि त्यति वचनको कुरा थाहा थिएन। अनि त्यति बेला गुगलहरू पनि थिएन, केही पनि थिएन। बाइबल पढेछु, बाइबल पढेछु, बाइबल पढेछु। तर यशैयाको किताबमा त के भन्छ, परमप्रभु परमेश्वर चाहिँ पृथ्वीको गोला परिधिहरूभन्दा माथि हुनुहुन्छ भन्नुभयो। परिधि भन्ने बित्तिकै यो त के हो त, पृथ्वी गोलो छ भन्ने कुराहरू। अनि त्यो प्रमाण लगेर म फेरि गएँ, ल हेर्नुहोस् बाइबलमा यो छ। तुरुन्तै त्यहाँनिर 3 भाइहरूले प्रभु येशू ख्रीष्टलाई चाहिँ आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभयो। आज त्यो भाइहरू है, एउटा कण्डेल भाइ भन्ने, एउटा चाहिँ के अरे रोकाया भन्ने भाइ है, चाहिँ अर्को एकजना चाहिँ थाहा भएन कता छ है। उहाँहरूले चाहिँ अहिले के गर्नुभएको छ, एउटाले रुकुममा है, अनि अर्कोले चाहिँ काठमाडौँमा चाहिँ चर्चमा जाँदै हुनुहुन्छ र एउटाले रुकुममा चाहिँ उहाँले चाहिँ के गरिराख्नु भएको छ, परमेश्वरको सेवा गरिराख्नु भएको छ। कुनै न कुनै ठाउँमा तपाईँले बिउको रूपमा कुनै न कुनै ठाउँमा लगानी गर्नुहुन्छ नि प्रिय, त्यसले निश्चित रूपमा के हुन्छ, समयमा फल दिन्छ। हालेलुया। पहिलो फलका भेटीहरूले चिन्ह लगाउँछ। एपोस्टोलिक विस्तारले, एपोस्टोलिक यो एडभान्समेन्टले के गर्छ, पहिलो फलको क्रमलाई पछ्याउँछ है। प्रेरितहरू जहिले पनि चाहिँ के हुन्छ, पहिला चाहिँ हाम्रो बिउ जान्छ है, पहिला चाहिँ हाम्रो बिउ जान्छ, त्यसपछिबाट के हुन्छ, हामीहरूको काम सुरु हुन्छ। Hallelujah. No seed no increase है। कुनै पनि बिउ बिना कुनै पनि के हुँदैन, काम हुँदैन। त्यही कारण त हाम्रो लागि सबभन्दा पहिला हाम्रो के जान्छ, भेटी जान्छ। भेटी के को रूपमा जान्छ, अगौटे फलको रूपमा जान्छ, हाम्रो बिउको रूपमा जान्छ। Hallelujah. Amen. Apostolic expansion follows first fruit order है। अगौटे फल चाहिँ प्रेरितहरूले है सबैभन्दा पहिलो प्राथमिकता दिएको यो सिद्धान्त हो। आमेन। यो व्यवस्था हो। हालेलुया। आमेन। कतिजना बुझ्दै हुनुहुन्छ? हालेलुया। आमेन। यदि तपाईँ मसँगै हुनुहुन्छ भने तपाईँले त्यहाँनिर रिएक्सन गर्न सक्नुहुन्छ है त। आमेन। हामी 16मा जान्छौँ। 16मा तपाईँ यो सिद्धान्तलाई अर्थात् पहिलो फलको सिद्धान्तलाई कसरी संक्षेपमा गर्नुहुन्छ? फर्स्ट फ्रुट अफरिङ, अगौटे फलको सेवकाईलाई तपाईँले कसरी चाहिँ यसलाई तपाईँले साभार, तपाईँले त्यसलाई संक्षेप भनेपछि तपाईँले यसलाई ब्रिफ गर्नुहुन्छ, सजिलोसँगले सम्झनको लागि तपाईँले कसरी यसलाई प्रस्तुत गर्नुहुन्छ है, यो कुरालाई हामी हेरौँ है त। ओके, सिद्धान्त सरल छ र अटुट छ। यो अगौटे फलको सिद्धान्त सजिलो छ र यो अकाट्य छ र यो कहिले पनि टुङ्गिँदैन। हो, तपाईँ र मैले नमानौँला, एक दुईजनाले हामीले यसलाई चाहिँ वाद विवाद गरौँला। तपाईँ र मैले यसलाई चाहिँ हामीलाई मनपर्ने कुरो या मन नपर्ने कुरो भनेर चाहिँ हामीले यसलाई विवादको विषय पनि बनाउन सकौँला, तर यो परमेश्वरले राख्नुभएको सिद्धान्त हो, यो कहिले पनि टुङ्गेर जाँदैन है। टेक्नोलोजी है, टेक्नोलोजी जसरी फेसबुक छ, युट्युब छ, जुम छ है, अनि अरू विभिन्न सोसियल मिडियाहरू छ। ठिकै छ, तपाईँले फेसबुक नचलाउनु होला, तपाईँलाई मन परेन, युट्युब नचलाउनु होला, तपाईँले जान्नु भएन है, टिकटक नचलाउनु होला, तपाईँलाई मन लागेन है भनेदेखि, र तपाईँ र मैले त्यो कुराहरू नचलाउँदाखेरि के त्यो बन्द हुन्छ र? है, त्यो बन्द हुन्छ र? बन्द हुँदैन। त्यो पुस्ता पुस्तासम्म के हुन्छ, अझै वृद्धि भएर जान्छ, अझै वृद्धि भएर जान्छ। त्यसरी नै यो परमेश्वरले राख्नुभएको यो अगौटे फल चाहिँ के हो त? It's a divine technology है। यो चाहिँ परमेश्वरले आफ्नो मानिसहरूमा राख्नुभएको के हो त? यो चाहिँ ईश्वरीय के हो? यो एउटा प्रोटोकल हो। ईश्वरीय यो के हो? प्रोटोकल हो है। यो एउटा टेक्नोलोजी जस्तै नै हो अगौटे फलको सिद्धान्त, र यो अटुट छ। सम्मान बिना कुनै पनि नयाँ कुरा सुरु हुँदैन। अगौटे फलको सिद्धान्त भनेको के हो? साधारण भाषामा हामीले परमप्रभु परमेश्वरलाई आफ्नो सम्पत्ति र उब्जनीहरूबाट के गर्नु? आदर गर्नु। अगौटे फलबाट के गर्नु हो? आदर गर्नु। हालेलुया। आदर गर्नु भनेको जसलाई जुन ठाउँमा राख्नुपर्छ त्यो ठाउँमा उहाँलाई के गर्नु? स्थान दिनु। हालेलुया। हामीले आदर गर्नको लागि खदा माला लगाएर खानो टन्न दिएर मात्रै हुँदैन, तर तपाईँ र मैले जसलाई जुन ठाउँमा जसरी राख्नुपर्छ त्यसलाई हामीले के गर्नुपर्छ? स्थान दिनुपर्छ। एफिसीको किताबमा हामी पाउँछौँ, मालिकहरूले नोकरलाई आदर गर्नुपर्छ, बाबुआमाहरूले छोराछोरीहरूलाई आदर गर्नुपर्छ, मण्डलीमा अगुवाहरूलाई आदर गर्नुपर्छ, मण्डलीमा वरिष्ठ एल्डरहरू हुन्छ, अनि एल्डरहरू हुन्छ, डिकनहरू हुन्छ, स्तर हुन्छ, हामीसँग सिनियर प्रेरितहरू हुनुहुन्छ है, अनि त्यसपछिबाट घरको बुवाहरू हुनुहुन्छ, घरको मण्डलीमा परमेश्वर राख्नुभएको एल्डर्स डिकन्सहरू हुनुहुन्छ। भनेदेखि हामीले त्यसलाई के गर्नुपर्छ? स्थान दिनुपर्छ है। आदर गर्नु भनेको हामीलाई परमेश्वरले दिनुभएको मानिसहरूलाई जुन ठाउँमा हामीले राख्नुपर्छ त्यो ठाउँमा हामी के गर्नुपर्छ? आदर दिनुपर्छ। आदर बिना कुनै पनि काम के हुँदैन, सुरु हुँदैन। अन्य जातिहरूमा पनि कुनै कार्यक्रमहरू सुरु गर्नको लागि उनीहरूले उहाँहरूको ऱ्याङ्क अनुसार, उनीहरूले उनीहरूको स्तर अनुसारको के गर्छ, उनीहरूले प्रोटोकल फलो गर्छ है। सेनामा कुनै पनि के अरे शहीद पार्कमा, काठमाडौँको रङ्गशालामा शहीद पार्कमा कुनै पनि राष्ट्रिय सभाहरू हुँदै गर्दाखेरि है उनीहरूले प्रोटोकल फलो गर्नुपर्छ है। उनीहरूले सब राष्ट्रपतिले लगाउने कपडा एउटा हुन्छ, त्यसपछिबाट सचिव स्तरले लाउने, मन्त्री स्तरले लाउने, सांसद स्तरले लाउने, कर्मचारीले लाउने कपडाहरू र उनीहरूको बस्ने ठाउँहरू पनि के हुन्छ, एउटा तय गरेको हुन्छ। उनीहरूले त्यो प्रोटोकल फलो गर्नै पर्छ। उनीहरूलाई त्यो दिइएको के हो, स्तर हो, उनीहरूलाई त्यो दिइएको आदर हो, उनीहरूलाई त्यो दिइएको ठाउँ हो, स्थान हो, त्यो कुराहरू फलो गर्नै पर्छ। अन्य जातिहरूमा पनि त्यो हुन्छ, हरेक सरकारमा त्यो हुन्छ, हरेक गभर्मेन्टमा त्यो हुन्छ। भनेदेखि मण्डलीमा त्यो कुराहरू किन हुँदैन? जहाँनिर चाहिँ परमेश्वरले उच्च आदर खोजिराख्नु भएको हुन्छ, जहाँनिर परमेश्वरलाई हामी आदर दिन्छौँ, तर तपाईँ र मैले परमेश्वरको जनहरूलाई आदर दिन सक्दैनौँ भने है, परमेश्वरलाई हामी आदर दिन्छौँ तर मण्डलीमा हामीले एउटाले अर्कोलाई आदर दिन सक्दैनौँ भने, तपाईँ र मैले परमेश्वरलाई आदर दिन्छौँ निश्चित रूपमा, नो डाउट, हामीलाई कति पनि शङ्का छैन, तर हामीलाई परमेश्वरले दिनुभएको मानिसहरूलाई, परमेश्वरले दिनुभएको जनहरूलाई आदर दिन सक्दैनौँ भने के त्यो काम सक्सेस हुन्छ र? है, त्यो कामको वास्तवमा सुरुवातै हुँदैन कि, है, सुरुवातै हुँदैन है। कतिवटा ठाउँहरूमा हिजो पनि हामीले एकजना हामीले हाम्रो भाइहरूसँग हामीले कुराकानी गर्दै थियौँ विवाहको सम्बन्धमा, मण्डलीमा हुने कार्यक्रमहरूको सम्बन्धमा, मण्डलीमा परमेश्वरले राख्नुभएको विधि विधानहरूको सम्बन्धमा है। एकजना बाबुको छोरी भएको छ, परिवारमा छोरी भएको छ, परमेश्वरलाई धन्यवाद होस्। उहाँले भन्दै हुनुहुन्थ्यो, बाबा हाम्रो घरमा सङ्गति छ, हाम्रो घरमा सङ्गति छ, नानीको नाम पनि त्यहीँ राखौँ है भनेर भन्नुहुन्थ्यो। मैले भने बाबु त्यसरी हुँदैन। मण्डलीमा परमेश्वरले दिनुभएको विधि विधानहरूलाई, मण्डलीमा परमेश्वरले दिनुभएको स्थान प्रोटोकलहरूलाई हामीले मण्डलीमा नै गर्नुपर्छ। त्यो कुराहरू घरमा गरिने कुराहरू होइन। हुन त नाम त दिनु, ल फलानाको नाम काले भयो, फलानाको नाम काली भयो भनेर भन्न सकिन्छ, तर त्यो मण्डलीमा परमेश्वरले दिनुभएको त्यो नेम गिभिङ सेरेमनी भयो होइन, मृत्यु संस्कार भयो, विवाहको संस्कारहरू भयो है, अरू बप्तिस्माको संस्कारहरू भयो, यो सबै कुराहरू परमेश्वरले दिनुभएको के हो त? यो विधि हो, प्रोटोकलहरू हो। त्यो कुराहरूलाई हामीले अवहेलना गर्नु हुँदैन। हिजो पनि हामीले नहेमियाको किताबमा हेर्दै थियौँ, परमप्रभुको भवनलाई कसैले पनि के नगरोस्, अवहेलना नगरोस्। हालेलुया। त्यो भवनलाई मात्रै होइन, त्यो बिल्डिङलाई, त्यो स्ट्रक्चरलाई मात्र होइन, तर त्यो भवनभित्र परमेश्वरले राख्नुभएको विधिहरूलाई, त्यो भवनभित्र परमेश्वरले राख्नुभएको संस्कारहरूलाई कसैले पनि त्यसलाई के नगरोस्, अवहेलना नगरोस्। हालेलुया, आमेन। र पहिलो फल बिना कुनै पनि मौसम के हुँदैन, खुल्दैन है। No first fruits, no openings है। हामीले नोआले नयाँ संसारमा सुरु गर्नुभन्दा अगाडि उसले अगौटे फल लिएर होम बलि चढाएर उद्घाटन गरेको कुराहरू देख्छौँ। सर्वशक्तिमान परमेश्वरलाई पहिलो स्थानमा नराखी कुनै पनि आशीर्वाद प्रकट हुँदैन है। First is God, God first. र परमेश्वर र परमेश्वरका विधिहरू, परमेश्वर र परमेश्वरले राख्नुभएको प्रोटोकलहरू, परमेश्वर नै गड तपाईँ हुनुहुन्छ भन्ने मात्रै होइन है, परमेश्वर तपाईँ हुनुहुन्छ भनेर एउटा मूर्ति खडा गरेर अगाडि राख्ने मात्रै होइन। परमेश्वरलाई अगाडि राख्नु भनेको परमेश्वरको मार्गहरू, परमेश्वरको सिद्धान्तहरू, परमेश्वरले राख्नुभएको विधिहरू, परमेश्वरले राख्नुभएको प्रोटोकलहरू, परमेश्वरले राख्नुभएको आज्ञाहरू, परमेश्वरले राख्नुभएको नियमहरू, ती सबै कुराहरूलाई हामी जब के गर्छौँ, हामीले अगाडि राख्छौँ भनेदेखि अरू आशीर्वादका कुराहरू के हुन्छ, खुला हुन्छ। त्यही कारण त आज पनि मण्डलीमा समस्या छ। म मण्डली गइरहेको छु, दशांश दिइरहेको छु, भेटी दिइराखेको छु, अगौटे फल दिइरहेको छु, प्रार्थना गरिरहेको छु, उपवास बसिरहेको छु, र पनि किन हुँदैन भन्ने प्रश्न छ। प्रश्न त्यही हो, हामीले परमेश्वर भनेर अगाडि राख्छौँ, तर परमेश्वरका विधिहरू, परमेश्वरका नियमहरू, परमेश्वरका प्रतिज्ञाहरू, परमेश्वरले दिनुभएको प्रोटोकलहरूलाई हामीले इन्कार गरिराखेको हुन्छौँ भने त्यो कहिले पनि चाहिँ आशीर्वादको रूपमा प्रकट हुँदैन। जहाँ सम्मान रोकिन्छ, जहाँ आदरका कुराहरू रोकिन्छ, त्यहाँ प्रगतिमा के हुन्छ, बाधा हुन्छ है। त्यहाँनिर के हुन्छ, उन्नतिमा बाधा हुन्छ, विभिन्न झै झमेलाहरू आइपर्छ है। जहाँ सम्मान दिन्छ त्यहाँ ढोकाहरू के हुन्छ, खुला हुन्छ। जहाँ सम्मान दिन्छ, आदर दिन्छ, त्यहाँनिर हामीले दिएको आदरहरूले एउटा के हुन्छ, नयाँ ढोकाहरू परमप्रभुले हाम्रो लागि खुला गर्नुहुन्छ। पहिलो फल भनेको दिव्य सुरुवातको, अर्थात् ईश्वरीय सुरुवातको, डिभाइन बिगिनिङको, it's a protocol of divine beginnings है। हामीले सुरु गरेर केही हुँदैन जबसम्म परमेश्वरले के गर्नुहुन्न, सुरु गर्नुहुन्न। हाम्रो सेवकाईमा, व्यापार व्यवसायमा, हाम्रो छोराछोरीहरूको जीवनमा जब परमप्रभुले नै सुरु गर्नुहुन्न भने हामीले जतिसुकै खर्च गरेर सुरुवात गरेर के गर्ने है। हामी बाबुलाई भन्छौँ, जब परमेश्वरले नै तिमीहरूलाई तिमीहरूको जीवनमा काम गर्नुहुन्न भने हामीले गरेर के हुन्छ र बाबु, हामीले लगानी गरेर के हुन्छ, हामीले पैसा दिएर के हुन्छ होइन, हामीले तिमीलाई खुसी पारेर के हुन्छ र है। जब परमप्रभु परमेश्वरले नै तिमीहरूको जीवनमा सुरु गर्नुहुन्न भने है, हामीले गरेर केही हुनेवाला छैन। त्यसले गर्दा let God do it first, परमप्रभुले नै यो कुराहरू गर्नुभएको छ। यसले प्रत्येक नयाँ मौसमको थ्रेसहोल्डमा स्वर्ग र पृथ्वीलाई पंक्तिबद्ध गर्दछ। हालेलुया, आमेन। र हरेक मौसममा अगौटे फलले हरेक मौसममा है, आज मात्र होइन, यो पहिलो हप्तामा मात्र होइन, तर आउनेवाला हप्ताहरूमा, आउनेवाला वर्षहरूमा, आउनेवाला दिनहरूमा है, हामी सान्सुमा भन्छौँ, हाम्रो सान्सुमा है, जो जति पनि है, हरेक दिन कुनै पनि, हरेक दिन कुनै पनि फर्स्ट सेल हुन्छ भने पहिलो सेल, चाहे त्यो 10,000 रुपियाँकै सेल किन नहोस्, चाहे त्यो 10 रुपियाँको नै सेल किन नहोस्, त्यो सेल चाहिँ के हो त, परमप्रभुको हो है। यो अगौटे फल हो। हामीसँग अन्य जातिहरू स्टाफहरू हुनुहुन्छ र पनि हामी त्यो प्रोटोकललाई के गर्छौँ, हामी कायम राख्छौँ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि यो अगौटे फलको सिद्धान्त के हो, मान्छेले बनाएको होइन, it is God's technology. यो चाहिँ परमप्रभुले राख्नुभएको अटुट सिद्धान्त हो र यो सजिलो पनि छ जान्ने, बुझ्ने र आज्ञाकारी हुनेहरूको लागि। हालेलुया। आज्ञाकारी नहुनेहरूको लागि त यो त केही पनि होइन, यो गाह्रो छ। 17 हेरौँ, तपाईँले देखाउनु भएको अर्थात् डाक्टर सेगीलाई यो चाहिँ कसैले सोध्दै हुनुहुन्छ है त, तपाईँले देखाउनु भएको ढाँचाहरूको प्रकाशमा है, तपाईँले देखाउनु भएको जुन चाहिँ रेभलेसन छ, त्यो रेभलेसनहरूमा जुन कुरा देखाउँदै हुनुहुन्छ अगौटे फलको सम्बन्धमा, के विश्वासीहरूले पहिलो फल ल्याएर है अगमबानीपूर्ण नयाँ मौसम घोषणा गर्न सक्छन् त? मैले अगौटे फल ल्याएको छु र यो अगौटे फलमा चाहिँ मेरो भविष्य छ है भनेर के उनीहरूले भन्न सक्छ त? डाक्टर सेगीले उत्तर दिनुहुन्छ, यसमा कुनै प्रश्न नै गर्नु पर्दैन है, सजिलोसँगले यसमा कुनै प्रश्न नै गर्नु पर्दैन। प्रश्न बुझ्नुभयो कि अन्य जातिहरूले अर्थात् नयाँ विश्वासीहरूले अगौटे फल ल्याउँदै गर्दाखेरि है, अर्थात् हरेक विश्वासीहरूले अगौटे फल ल्याउँदै गर्दाखेरि त्यो अगौटे फलमा यो चाहिँ मेरो भविष्य हो है, र यो मेरो भविष्य हो र भनेर उसले घोषणा गर्न सक्छन् त भनेर भन्दैछ। डाक्टर सेगीले उत्तर दिनुहुन्छ, यसमा कुनै प्रश्न नै गर्नु पर्दैन। पहिलो फल केवल आर्थिक कार्य होइन, काम होइन, यो एक अगमबानीपूर्ण के हो, घोषणा पनि हो। हालेलुया। जब हामी अगौटे फल लिएर पैसा मात्रै लिएर आएको हुँदैनौँ, तर यसले के दिन्छ, हामीलाई भविष्यमा अगमबानीपूर्ण घोषणा पनि गर्छ। जब हामीले अगौटे फल लिएर आउँछौँ नि, तपाईँले जनवरी महिनामा अगौटे फल लिएर आउनुहुन्छ र यसलाई तपाईँले के गर्नुहुन्छ, फेब्रुअरी महिनामा निश्चित रूपमा तपाईँले के गर्नुहुन्छ, इन्क्रिज पाउनुहुन्छ, वृद्धि पाउनुहुन्छ। आमेन। अनि जनवरी महिनामा तपाईँले एउटा खुर्सानीको बिउ रोप्नुभयो भने फेब्रुअरी महिनामा त्यो गएर फल्यो भने त्यो एउटा खुर्सानीको बिउले कति फल्छ? अब तपाईँले त्यो सबै खुर्सानी खाएर म त फल्यो भने गुट मोटाएर राख्नुहुन्छ भने त त्यहाँ भएन। तर त्यो खुर्सानीको एउटा खुर्सानीबाट तपाईँले कतिवटा बिउ प्राप्त गर्न सक्नुहुन्छ। फेरि त्यो बिउलाई तपाईँले फेरि के गर्नुहुन्छ, अगौटे फलको रूपमा रोप्नुहुन्छ। तपाईँले मार्च महिनामा कटनी गर्न सक्नुहुन्छ। हरेक महिना, हरेक महिना, हरेक महिना, in the mighty name of Jesus, in the mighty name of Yahweh, है, यहोवाको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, है, प्रभु येशू ख्रिस्टको नाउँमा, नासरतको येशू ख्रिस्टको नाउँमा हरेक महिना यो कुराहरू के हुन सकोस्, अबको दिनहरूमा हामीहरू वृद्धि हुन सकौँ। आर्थिक रूपमा, भौतिक रूपमा, आत्मिक रूपमा, सङ्ख्यात्मक रूपमा हामीहरू वृद्धि हुँदै जान सकौँ। धर्मशास्त्रमा पहिलो फलले हामीलाई यो सङ्केतहरू दिन्छ है, नयाँ काइरोस है, नयाँ मौसममा हामी जान्छौँ, परमेश्वरको समयमा हामी जान्छौँ, नयाँ सुरुवात। कुनै पनि कामहरू हुँदैछ भने त्यसलाई हामी नयाँ सुरुवातको रूपमा लिन्छौँ, नयाँ युगको रूपमा। 2026 सालदेखि हाम्रो मण्डलीमा नयाँ युग, जागृतिको युग हुनुपर्छ है। प्रार्थनामा, आराधनामा, बाइबल अध्ययनमा, प्रकाशका क्षेत्रहरूमा, हालेलुया। नयाँ एसाइनमेन्ट, परमेश्वरले हामीलाई नयाँ एसाइनमेन्टहरू दिनुभएको छ। अघि हामीले हेऱ्यौँ नि होइन, हाम्रो एसाइनमेन्टहरू के हो त है। नयाँ वर्षमा परमेश्वरले हामीलाई नयाँ एसाइनमेन्टहरू दिनुभएको छ। अघि तपाईँले हामीले हेर्दै थियौँ, यो वर्ष हाम्रो लागि के हुन्छ, स्पिरिचुअल आत्मिक युद्धहरू लड्नुपर्छ, साहस र हामी पङ्क्तिबद्ध भएर अगाडि बढ्नुपर्छ है। मानिसहरूको निम्ति मछुवाहरू बन्न सक्नुपर्छ, इभान्जलाइज, सुसमाचार प्रचारहरूमा है, अनि परमेश्वरको प्रतिज्ञाहरू स्थापित गर्ने र परमेश्वरको न्यायका कुराहरूलाई हामी स्वीकार गर्ने, अनि सम्बन्धमा बनिँदै जाने, जोडिँदै जाने। भरतपुरमा हुनुहुन्छ, भरतपुरमा एक्लै बसेर होइन, भरतपुरमा तपाईँ अरू मण्डलीहरूसँग जोडिँदै जानुहुन्छ, माधवपुरमा जोडिँदै जानुहुन्छ, भैरवमा जोडिँदै जानुहुन्छ, कैलालीमा जोडिँदै जानुहुन्छ। कैलालीमा त परमेश्वरले काम गर्न सुरु गरिसक्नु भएको छ। हालेलुया, हालेलुया। पोखरामा पनि परमेश्वरले काम गर्न सुरु गरिसक्नु भएको छ, लालचोकमा काम गर्न सुरु गर्नु भएको छ, गोर्खामा काम गर्न सुरु गर्नु भएको छ। हालेलुया। हामीहरू बिल्डअप हुँदै जान्छौँ, कम्युनिटीमा बिल्डअप हुँदै जान्छौँ। यो एसाइनमेन्टहरू परमेश्वरले हामीलाई दिनुभएको छ। हालेलुया। यो कामहरू, नयाँ क्षेत्र, जब पहिला तपाईँ पहिलो फल ल्याउनुहुन्छ है, परमेश्वरले हामीलाई नयाँ क्षेत्रहरू दिनुहुन्छ। जब हामी पहिलो फल ल्याउँछौँ, तपाईँ स्वर्गको अगाडि भनिरहनु भएको छ, नयाँ मौसम सुरु भएको छ। जब जब तपाईँले के गर्नुहुन्छ, अगौटे फल लिएर आउनुहुन्छ नि, तपाईँले अगौटे फल लिएर आउँदा ल है बाबा यो मेरो अगौटे फल पठाएको छ भनेर मात्रै होइन है, तपाईँले भनेर लेख्नुहोस्, मेसेजमा लेख्नुहोस्, I decree the new season है। तपाईँले भन्नुहोस् म नयाँ मौसमको घोषणा गर्छु, अथवा नेपालीमा भन्नुहोस् नयाँ मौसमको सुरु भएको छ।
नयाँ कामको सुरुवात भएको छ। जब जब हामीहरू अगौटे फल लिएर आउँछौँ, we decree and declare, हामी घोषणा गर्छौँ र यो कुरा मानिलिन्छौँ कि नयाँ कामको सुरुवात भइसकेको छ। हालेलुया। जसरी यरीहो कनानको पहिलो फल थियो र सम्पूर्ण भूमि खोल्यो है, यरीहो चाहिँ के थियो है, इजरायलीहरूको निम्ति पहिलो भूमि थियो है। र यरीहोलाई केले बाँधेको थियो? पर्खालले बाँधेको थियो है। र त्यो यरीहो चाहिँ परमेश्वरले उहाँका मानिसहरूको हातमा दिनको लागि के गर्यो? अब यरीहोको पर्खाल के गर्ने है, दायाँ बायाँ ढल्नको लागि त्यहाँ गाह्रो छ है, एकअर्कासँग एकदम बाँधिएको छ, यत्रो ठुलो बन्धन छ, यति ठुलो स्ट्रङ होल्ड छ, यति ठुलो त्यहाँनिर शक्तिशालीसँग एकअर्कासँग कङ्क्रिट भएर बसेको छ है, सक्दै सक्दैन, मानिसले त त्यो ढाल्नै सक्दैन है। तर परमेश्वरले त्यो यरीहोलाई मानिसहरूको हातमा दिनको लागि के गर्नुभयो? परमेश्वरले भूमि नै खोलिदिनु भयो। हालेलुया। त्यो भूमि नै खोलिदिनु भयो। तपाईँको भेटी एउटा भविष्यवाणीपूर्ण है, अगमवाणीपूर्ण साँचो हो, जसले परमेश्वरले नियुक्ति गर्नुभएको अर्को अध्याय के गर्नुहुन्छ? खोल्नुहुन्छ। जब हामी अगौटे फल लिएर आउँछौँ नि, र अगौटे फलले परमेश्वरले हाम्रो जीवनमा, हाम्रो आत्मिक जीवनमा, भौतिक जीवनमा, पारिवारिक जीवनमा, हाम्रो आर्थिक जीवनमा नयाँ च्याप्टरहरू खुला गर्नुहुन्छ, नयाँ लेसन्सहरू खुला गर्नुहुन्छ। Don't stop this. जब तपाईँले नयाँ लेसनमा जानुहुन्छ, पढ्नुहुन्छ नि, त्यहाँ पाउनुभएका कुरालाई लिएर तपाईँले त्यसलाई बन्द गरेर नराख्नुहोस्। फेरि हामी अगौटे फललाई हामी निरन्तर गर्छौँ। फेरि परमेश्वरले हाम्रो लागि अर्को च्याप्टर खुला गर्नुहुन्छ, फेरि अर्को च्याप्टर खुला गर्नुहुन्छ, फेरि अर्को च्याप्टर खुला गर्नुहुन्छ। 2026 सालको 365 दिनमा 365वटा नै च्याप्टरहरू, अध्यायहरू परमप्रभुले हाम्रो लागि खुला गर्नुभएको छ। है, not once in a year, एक वर्षमा एक हप्ता मात्र होइन, एक दिन मात्र होइन, तर वर्षमा हरेक दिन परमप्रभुले तपाईँ र मेरो निम्ति नयाँ कुराहरू खुला गर्नुभएको होस् येशू प्रभुको नाउँमा। आमेन। हालेलुया, हालेलुया, आमेन। बुझ्दै हुनुहुन्छ? कसैले रिएक्सन गर्नुहोला है त। Hallelujah. Thank you, Pastor Daniel. Amen. Hallelujah. 18मा जान्छौँ हामी। पहिलो फलले आत्मिक रूपमा कुनै कुरा कसरी घोषणा गर्छ? पहिलो फलले आत्मिक रूपमा, spiritually, how does this declare in spiritual realm? यो केवल एउटा भेटी हो, यो कसरी बोल्छ है? यो चाहिँ एउटा भेटीको रूपमा मात्रै हामीले ल्याइराखेका हुन्छौँ। हामीलाई विचारमा के हुन्छ भने भेटी दिने हो, भेटी दिइहाल्छौँ, अगौटे फल हो है, अब बाबाले भनिहाल्छ यो नयाँ वर्ष आउने बित्तिकै अगौटे फलको सेवकाईमा रुपियाँ पैसाको कुरा गरिहाल्नुहुन्छ, त्यसले गर्दाखेरि भेटी तयारी गरेर राख्नुपर्छ है। यो सेन्सले हामीले गर्छौँ भने it doesn't work, यसले काम गर्दैन है, यसले काम गर्दैन। यो चाहिँ हाम्रो दिमागका कुराहरू हुन्। तर पहिलो फलले, अगौटे फलले के गर्छ? हाम्रो आत्मिक स्तरका कुराहरूलाई पनि के गर्छ? वृद्धि गर्छ। यो एउटा भेटी मात्र होइन, तर अगौटे फलले के गर्ने गर्छ? It speaks, it has a voice. यो अगौटे फलसँग के छ? एउटा आवाज छ, जुन आवाजहरू हामी सुन्दैनौँ, त्यो आवाजहरू चाहिँ परमेश्वरको अगाडि मात्रै के गरेको हुन्छ? बोली पठाउँछ। हालेलुया, आमेन। धर्मशास्त्रले बलिदान बोल्छ भनेर सिकाउँछ। हिब्रूको किताब 4:11-4 यसद्वारा ऊ मरेको भए तापनि बोल्छ। यो हाबिलको बारेमा बताएर हाबिलको बलिदानले अझै पनि, हाबिलले गरेको भेटी, हाबिलले ल्याएको भेटीले अझै पनि के गरिरहेको छ? बोलिरहेको छ। भेटीहरूले गवाही दिन्छ है, भेटीहरूले के गर्छ? गवाही दिन्छ। तपाईँ र म आज कति दिन सक्ने भएका छौँ है, कति अगौटे फल ल्याउन सक्ने भएका छौँ, कति दशांश ल्याउने सक्ने भएका छौँ, तपाईँ र मेरो आत्मिक स्तर चाहिँ के हुन्छ? दिने कुराहरूमा जाँचिन्छ। म यति आत्मिक छु भनेर है भन्नु हुँदैन है। हामी भेटी ल्याउने बेलामा 5 रुपियाँ ल्याएर चाहिँ काचाकुचुक पारेर हाल्छौँ है। हामीसँग प्रशस्तै छ, तर परमेश्वरको कामको लागि हामी दिन सक्दैनौँ है। परमेश्वरको लागि कन्जुसै गर्छौँ र है हामीले परमेश्वरका कुराहरूमा चाहिँ हामीहरू मुठी खोल्न सक्दैनौँ, हाम्रो हृदयहरू खोलिँदैन भने हामी एउटा धर्म कर्म गर्ने मान्छे हुन्छौँ है। तर पनि के हुन्छ? आत्मिक रूपमा बन्धनमा परेका हुन्छौँ।
र अगौटे फलले हामीलाई आत्मिक रूपमा के हुन्छ? छुटकारा दिन्छ। तिनीहरूले पंक्तिबद्धतामा सम्मान, स्थिति र समर्पणको घोषणा गर्छ। पहिलो फलले घोषणा गर्छ यो मौसम परमेश्वरको हो है। अगौटे फल ल्याउने बित्तिकै तपाईँ र मैले के गरेका हुन्छौँ? घोषणा गरेका हुन्छौँ कि it declares कि यो चाहिँ के हो? परमेश्वरको समय हो। म जे आउँदैछ त्यसलाई के गर्छु? पवित्र गर्छु। ममा आउने कुराहरू पवित्र अगौटे फलदेखि पछाडि आउने भन्ने रुपियाँ पैसा धन सम्पत्ति खेतीबालीहरू के छ? अब पवित्र भएको छ। हालेलुया। म पहिलो फल दिएर सम्पूर्ण वर्षलाई के गर्छु? पवित्र गर्छु। यो वर्ष यो हाम्रो जुन चाहिँ अगौटे फलको समय आएको छ र यो अगौटे फलले आउनेवाला दिनहरूलाई पनि के गर्छ? पवित्रकरण गर्छ, अर्थात् सेन्टिफाई गर्छ है, शुद्धिकरण गर्छ। म परमेश्वरलाई नयाँको मालिकको रूपमा चिन्छु है। परमप्रभु परमेश्वर चाहिँ है मेरो जीवनमा आउनेवाला सबै कुराहरूलाई, नयाँ हुने कुराहरूको सबै कुराहरूको मालिक हुनुहुन्छ है। मेरो जीवनमा आउने हरेक कुराहरूको मालिकको हुनुहुन्छ परमप्रभु परमेश्वर हुनुहुन्छ। म सम्मानका साथ नयाँमा प्रवेश गर्छु, अनुमान होइन है। म आइडिया लगाएर होइन है, मेरो बुद्धि ज्ञान लगाएर होइन है, मेरो थुप्रै तौर तरिकाहरू लगाएर होइन, तर आदरसँगले म के गर्छु? धन्यवाद प्रभु, तपाईँले मलाई दिनुभएको छ है। येशूले के गर्नुभयो? 5वटा रोटी र 2 टुक्रा माछा लिएर धन्यवाद पिता, तपाईँले पृथ्वीबाट उब्जनी दिनुभएको छ। हालेलुया। It increased. अनि त्यसपछिबाट के भयो? त्यो त हजारौंले खाएर पनि 12 डालो उब्रियो भनेर भन्दछ। हालेलुया, आमेन। हामीहरू अनुमान लगाएर होइन, शङ्का गरेर होइन, या हाम्रो आइडिया लगाएर होइन, तर हामी आदरसँगले परमेश्वरले दिनुभएको नयाँ कुराहरूमा हामी के गर्छौँ? प्रवेश गर्छौँ है। यो भाषण कार्य हो। तपाईँले एक शब्द पनि भन्न सक्नुहुन्न, तर भेटी बोल्छ है। यो चाहिँ एउटा प्रचार मात्रै हो है, एउटा भनेको मात्रै हो है भनेर तपाईँ भन्न सक्नुहुन्न, तर के हुन्छ? तपाईँको भेटी के हुन्छ? बोल्छ। तपाईँले ल्याएको अगौटे फलले परमेश्वरको अगाडि बोल्छ। तपाईँले ल्याएको दशांश परमेश्वरको अगाडि बोल्छ। तपाईँले ल्याएको हरेक भेटीहरू परमेश्वरको अगाडि बोल्छ। त्यही कारण त हामी परमप्रभु कहाँ जाँदाखेरि भेटीहरूसम्म जान्छौँ है। र त्यो भेटीले के गर्छ? हामीले जति परमेश्वरसँग मुखले बोल्छौँ नि, त्योभन्दा बढी तपाईँ र मैले ल्याएको भेटीले बोल्छ। आमेन, हालेलुया। यो तपाईँ र मेरो अगौटे फल, तपाईँ र मेरो दशांश, तपाईँ र मैले ल्याएको भेटीहरू के हुन्छ? बोल्छ। It has words more than you have. तपाईँ र मेरो शब्दहरूभन्दा प्रार्थनामा हामी कति प्रार्थना गर्न सक्छौँ? है, शब्द नै आउँदैन। तर जहाँ हामी भेटी लिएर आउँछौँ नि, कतिवटा ठाउँहरूमा म जान्छु अनि जाँदाखेरि के हुन्छ भने म उनीहरूलाई भन्छु, ल तिमीहरूले भोलि बिहान चाहिँ है धन्यवादको भेटी तयारी गरेर राख्नु है, म भन्छु है। अनि उनीहरूलाई लाग्छ कि ए बाबाले पैसा पाएको भनेर भन्छ। होइन, किनभनेदेखि तपाईँ बोल्न सक्नुहुन्न, तपाईँ प्रार्थना गर्न सक्नुहुन्न, है, तपाईँ परमेश्वरसँग बोल्न सक्नुहुन्न, तर तपाईँको भेटी के हुन्छ? परमेश्वरसँग बोल्छ। जुन दिन तपाईँले भेटी लिएर आउनुहुन्छ नि, त्यो दिन तपाईँले बोलेको भन्दा पनि शक्तिशाली रूपमा तपाईँको भेटी प्रस्तुत हुन्छ र परमप्रभुले के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ। हालेलुया। जसको बारेमा, भेटीहरूको बारेमा हामी थुप्रै कुराहरू हामी बाइबलमा पाउँछौँ परमेश्वर वचनमा, तर ती सबै कुराहरू हेर्नको लागि हामीसँग फुर्सद छैन है। हामीले गएको समयहरूमा धेरै शिक्षाहरू दिइसकेका छौँ, अडियो टिचिङहरू छ, तपाईँले त्यसलाई सुन्न सक्नुहुन्छ र युट्युबमा गएर पनि तपाईँले च्यानलमा सुन्न सक्नुहुन्छ। हालेलुया, आमेन। पहिलो फलले सम्पूर्ण मौसमलाई पवित्र बनाउँछ भन्नेको के हो है? पहिलो फलले सबै सिजनहरूलाई चाहिँ पवित्र गराउँछ अर्थात् सेन्टिफाई गराउँछ, पवित्रकरण गराउँछ भनेर भन्न खोज्नु भएको कुरा के हो त? यसको अर्थ के हो त? यो परमेश्वरको यो आधिकारिक सिद्धान्त हो, सरकारी सिद्धान्त। यो गुगलले अनुवाद गरेको है, तर मैले यसलाई मिलाउँदै पढ्दैछु है त, ठिक छ है। यो परमेश्वरको आधिकारिक के हो? सिद्धान्त हो है। परमेश्वरले नै यसलाई के गर्नुभएको? अथोराइज गर्नुभएको डक्ट्रिन हो यो है। यो कुनै मानिसले बनाएको होइन। कुनै मानिसले बुझ्न सकेन, त्यो आफ्नो ठाउँमा छँदैछ। कुनै मानिस चाहिँ कुनै सैद्धान्तिक कुराहरूबाट आयो, उसलाई यो कुराहरू मन परेन, त्यो पनि उसको आफ्नो ठाउँमा छ।
तर यो मानिसले बनाएको होइन, यो डाक्टर सेगीले लेखेको होइन है, यो डाक्टर रनीले लेखेको होइन, यो पास्टर रविले लेखेको होइन है, तर यो चाहिँ के हो त? परमेश्वरको आधिकारिक सिद्धान्त हो। रोमीको किताब 11:16 भन्छ, यदि पहिलो फल पवित्र छ भने बाँकीको सबै भागहरू के हुन्छ? पवित्र हुन्छ। हालेलुया। पवित्रता चाहिँ पहिलो भागबाट सुरु हुन्छ है, पवित्रता चाहिँ पहिलो भागबाट सुरु हुन्छ है। अनि हामी हिन्दू हुँदा, म हिन्दू हुँदाखेरि राति 4 बजी राति उठेर चिसो पानीले नुहाएर होइन, तिल जौ तिल लगाएर तितापाती र दुबोले पवित्र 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 भन्दै पानी छर्किँदै आफू हिँड्ने बाटोको अगाडि अगाडि पनि पानी छर्किने, ताकि सारा दिन हाम्रो लागि के होस्, पवित्र भएको होस् भनेर है। तर यहाँनिर के हुन्छ भने हाम्रो पहिलो भागको कारणले गर्दाखेरि के हुन्छ, बाँकीको सबै भागहरू के हुन्छ, पवित्र हुन्छ। जब तपाईँ पहिलोलाई पवित्र गर्नुहुन्छ, त्यसको मौसम आउनेवाला समयहरू पवित्र हुन्छ, त्यसको काम पवित्र हुन्छ, आम्दानी पनि पवित्र हुन्छ र त्यसको हरेक कामहरू कार्यहरू के हुन्छ, पवित्र हुन्छ, योजनाहरू पवित्र हुन्छ, वर्षको वातावरण पवित्र हुन्छ। यसैले परमेश्वरले सधैँ पहिलोलाई के गर्नुहुन्छ, आज्ञा दिनुहुन्छ है। God commands to the first है। परमेश्वरले सबैभन्दा पहिलोलाई के गर्नुहुन्छ, आज्ञा दिनुहुन्छ है। इजरायलमा परमेश्वरले सबैभन्दा पहिला के गर्नुहुन्थ्यो, मोशालाई आज्ञा दिनुहुन्थ्यो। अनि मोशाले भनेका कुराहरू इजरायलीहरूले के गर्नु पर्थ्यो, पालन गर्नु पर्थ्यो। God speaks to the first. परमेश्वरले तपाईँको अगौटे फललाई आज्ञा दिनुहुन्छ। परमेश्वरले तपाईँको अगौटे भेटीलाई आज्ञा दिनुहुन्छ। परमेश्वरले तपाईँको अगौटे फलका कुराहरूलाई आज्ञा दिनुहुन्छ। र पहिलो के हुन्छ, जरा हुन्छ। गड गिभ्स डिरेक्सन्स है। परमेश्वरले के गर्नुहुन्छ, उसले निर्देशन दिनुहुन्छ, बाटो देखाउनुहुन्छ। पहिलो जरा हो, जराले फल के गर्छ, निर्धारण गर्छ। फर्स्ट चाहिँ तपाईँ र मेरो बिउ हो। त्यो बिउ रोपिसकेपछि सबैभन्दा पहिला त्यसले के गर्छ, जरा हान्छ। आमेन। बिउ तपाईँले रोप्नुहुन्छ नि, बिउ एकैचोटि पात आउँदैन। बिउले सबभन्दा पहिला के हुन्छ, जरा हान्छ। जरा हानिसकेपछि बल्ल त्यसले के हुन्छ, त्यो जराले के के कुराहरू भेट्छ त्यही अनुपातमा त्यसले आफ्नो माथिको कुराहरू के हुँदै जान्छ, बढाउँदै वृद्धि हुँदै जान्छ अनि त्यसले फललाई निर्धारण गर्छ। आज तपाईँको अगौटे फल कस्तो छ? आज तपाईँको अगौटे फल बिउ समान तपाईँको बिउ कस्तो छ? गनगनबाट आएको छ, उदारताबाट आएको छ, पवित्र भएर आएको छ, या चाहिँ त्यो चाहिँ है दिउँ कि नदिउँ भन्ने कुराहरूबाट आएको छ? तपाईँको पवित्र भेटी अर्थात् अगौटे फल कस्तो छ है? आज त्यसले के गर्छ, आउनेवाला भविष्यको कुरालाई निर्धारण गर्छ। परमेश्वरले हामीहरूलाई बुझ्ने मन र बुझ्ने हृदयहरू दिनुभएको होस् र परमप्रभुले हाम्रो सबै कुरामा हस्तक्षेप गर्नुभएको होस्। तपाईँ र मेरो जीवनमा विगतको दिनहरूमा आएका जति पनि श्रापित कुराहरू छ, दुष्टले ल्याएका कुराहरू छ, भजन सङ्ग्रह 9 अनुसार ती सबै कुराहरू तिनीहरू तिन नै फर्किन्छ। अब त्यो कुराहरूले हामीलाई असर पार्दैन, किनभने you are protected by the blood of the lamb. किनभने तपाईँ र मलाई परमप्रभु परमेश्वरले येशू ख्रीष्टको रगतद्वारा के गर्नुभएको छ, सुरक्षित राख्नु भएको छ। तपाईँ र मलाई परमप्रभुले उहाँको मार्गमा तयारी हुनको लागि, खडा हुनको लागि तयारी गर्नुभएको छ। र परमप्रभु नै तपाईँ र मेरो पक्षमा हुनुहुन्छ भने हामी कोसँग भयभीत हुनु? यदि परमप्रभु नै तपाईँ र मेरो पक्षमा हुनुहुन्छ भने हामी कोसँग भयभीत हुनु? हामी कसैसँग पनि भयभीत हुनु पर्दैन, किनभने परमप्रभुले हामीहरूलाई निगाह गर्नुभएको छ। हालेलुया। परमेश्वर तपाईँसँग हुनुहुन्छ र यसलाई तपाईँले युट्युबमा पनि फलो गर्नुहोला, यसलाई घरिघरि सुन्नुहोला र जुन कुराहरू सुन्नुभएको छ त्यो कुरालाई प्र्याक्टिस गर्नुहोला। जुन कुराहरू प्र्याक्टिस गर्नुभएको छ त्यो कुराहरूले निश्चित रूपमा फल ल्याउनेछ। येशू प्रभुको नाउँमा तपाईँहरू सबैजनालाई आशीर्वाद रहेको होस्। आमेन।